चैत्र महिनाको मध्यतिर चिसो नै रहेको राजधानीको तापक्रम एकाएक बढेर गएको छ। केही दिन यता राजधानीको तापक्रम उच्चतम 32 डिग्री सेल्सियससम्म पुगेको छ। त्यस्तै तराईका केही स्थानहरू नेपालगञ्ज, विराटनगर, बुटवल लगायतमा तापक्रम बढेर 40 डिग्री सेल्सियस पुगेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
र तराईका भूभागहरूमा पनि अहिले लगभग विशेष गरी तराईका धेरै भूभागहरूमा चाहिँ 40 डिग्री सेल्सियसको हाराहारी पुगिसकेको छ र यो तत्काल चाहिँ खासै गर्मी कम नहुने जस्तै देखिन्छ र अब भनौँ न अप्रिल महिनाभरिसम्म चाहिँ अब लगभग गर्मी चाहिँ गर्मी नै हुन्छ।
यतिखेर प्री मनसुनको समय चलिरहेको छ। सामान्यतया यो समय गर्मीको महिना मानिन्छ, तर गर्मी समय सुरु हुनु अघि नै अत्याधिक गर्मी बढ्नुले वातावरणीय प्रदूषणको असर पनि रहेको मौसमविदहरूको भनाइ छ। अहिले भएको तापक्रम पानी परेपछि केही घट्ने विदहरूले बताएका छन्।
यो साल चाहिँ अप्रिल महिनाको सुरुवातीतिरबाट नै लगभग 7-8 तारिकबाट नै 40 डिग्री सेल्सियसको हाराहारीमा विशेष गरी तराईका जिल्लाहरूमा चाहिँ तापक्रम 40 डिग्री सेल्सियसको हाराहारीमा पुगेको छ। यो चाहिँ विशेष गरी यसपालिको विन्टर एकदम ड्राई हुनु हैन, अनि त्यसपछि सफिसियन्ट जलवाष्पयुक्त हावाहरू नहुनु र सँगसँगै पश्चिमी वायुको प्रभाव पनि कम हुनु, यी कारणहरूले गर्दाखेरि चाहिँ अहिले पानी पर्ने प्रक्रियाहरू पनि हुन सकेका छैन।
राजधानीको तापक्रम सबैभन्दा बढी 36 डिग्री सेल्सियससम्म पुगेको छ। तापक्रम बढेसँगै चिसो पेय पदार्थको माग बढेर गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथ सबिन ढकाल, काठमाडौँ।